नमस्कार, म सागर, रूपन्देही जब प्रालीबाट। हामीले आज अलिकति फरक किसिमको भिडियो लिएर आएका छौँ। तपाईँहरूलाई थाहै छ, हामीले विगत लामो समयदेखि बुटवल क्षेत्रमा जब ओरिएन्टेड तालिमहरू दिने र विभिन्न सङ्घ संस्थाहरूमा जागिरहरू लगाउने काम गर्दै आएका छौँ। यही विषयमा हामीले ग्राफिक डिजाइनिङमा पनि राम्रो स्टुडेन्टहरूलाई तालिमहरू दिँदै र जागिरहरू लगाउँदै आइरहेका छौँ र आज चाहिँ अलिकति फरक तरिकाको भिडियो लिएर आएका छौँ, जसमा हाम्रो एकजना स्टुडेन्ट हुनुहुन्छ। उहाँले अलमोस्ट 2 मन्थ जति भयो ग्राफिक फिल्डमा कामहरू गर्दै हुनुहुन्छ, यहाँ ट्रेनिङ लिँदै पनि हुनुहुन्छ र ट्रेनिङ लिँदै र प्लस उहाँले फ्रिलान्सिङ कामहरू गर्दै पनि आइराख्नु भएको छ। लोकल बाहिरको क्लाइन्टहरूको प्लस लोकल बिजनेसको, लोकल एरियाको कामहरू गर्दै आइराख्नु भएको छ र यसको स्कोप, यसको करियर र यसमा कतिको जबहरू पाइन्छ भन्ने कुरामा एकचोटि उहाँसँगै म तपाईँहरूलाई इन्ट्रोड्युस गराउँछु। एकचोटि सबैले हेर्नुहोस् र तपाईँहरू पनि आफ्नो करियर ग्राफिक फिल्डमा बनाउन खोज्नु भएको छ, IT फिल्डमा बनाउन खोज्नु भएको छ भने एकचोटि रूपन्देही जबलाई सम्झिनु होला। सरबाटै एकचोटि सुरु गरौँ। Hello sir.
Hello.
त्यही त, तपाईँले हाम्रोमा ग्राफिक डिजाइनिङ तालिम लिन थालेको अलमोस्ट 2 मन्थ जति भयो होइन? यसमा जस्तो तपाईँले के के सिक्नुभयो रूपन्देही जबको बारेमा, अथवा तपाईँले अहिले के गर्दै हुनुहुन्छ, फ्रिलान्सिङ काम रियल गर्नुभएको छ कि यो खास मान्छेले छ नि त फ्रिलान्सिङ काम भन्ने त्यो त्यत्तिकै फ्रड हो अथवा होइन भन्ने खालको कन्सेप्ट पनि छ कसै धेरैजना स्टुडेन्टहरूलाई, यसमा के भन्न चाहनुहुन्छ तपाईँले?
अब यो फ्रिल्यान्सिङ काम भनेको चाहिँ हामीले नेपालबाट नै गर्न सकिन्छ, जुन चाहिँ मैले चाहिँ अब यहाँ यो रूपन्देही जबमा आएर ग्राफिक सिक्न थालेपछि मैले थाहा पाएँ होइन। हाम्रो सागर सर हुनुहुन्छ, हाम्रो ग्राफिकको सर, उहाँ थ्रु मैले चाहिँ यो फ्रिल्यान्सिङ कामहरू पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ जानेँ। त्यसपछि मैले चाहिँ रिसर्च गरेँ अलिकति, प्लस आफ्नो स्किलहरू पनि बढाउँदै गएँ होइन। ग्राफिक्स त अलिअलि पहिलेबाट चलाइरहेको, तर यहाँ आएर चाहिँ मेरो अझै स्किल डेभलप भयो क्या। अनि त्यही स्किल डेभलप गरिसकेपछि मैले के गरेँ भन्दाखेरि सबभन्दा पहिला चाहिँ आफ्नो लोकल एरियाको जति पनि यो सपहरू हुन्छ होइन, त्यसपछि गएर सङ्घ संस्थाहरू छन् तिनीहरूको लागि चाहिँ पोस्टहरू बनाउने, ब्यानरहरू डिजाइनहरू गर्ने गर्दै गएँ। त्यसरी चाहिँ मैले आफ्नो पोर्टफोलियो बनाएँ। त्यही पोर्टफोलियोको आधारमा चाहिँ अहिले चाहिँ मैले फ्रिल्यान्सिङ काम पनि बाहिर देशको कामहरू पनि गरिराखेको छु।
अलमोस्ट कति जति कमाउनु भयो अथवा कति जति काम गर्नु भएको छ?
अब घरतिरको भनौँ भने त्यस्तो खासै छैन, लगभग भनौँ न अझै काम चाहिँ भइरहेको छ।
ओके।
अब फ्रिल्यान्सिङमा तपाईँको फ्रिल्यान्सिङ भनेको चाहिँ यस्तो फेक हो उसो हो भनेर चाहिँ होइन होइन, सबै चाहिँ हुँदैन, कुनै कुनै चाहिँ हुन्छ होइन, कुनै कुनै चाहिँ ठग्ने पनि काम गर्छन्। तर सबै चाहिँ अब हामीले चाहिँ मान्छे चिन्नु पऱ्यो, कम्पनी चिन्नु पऱ्यो होइन, सबै चिनेर यदि काम गऱ्यौँ भने हामी चाहिँ ठगिँदैन।
लाइक तपाईँले कुन कस्तो खालको पोस्टरहरू बनाउनु भएको छ कि लोगोहरू बनाउनु भएको थियो जस्तो बाहिरको क्लाइन्टहरूको काम गर्दै गर्दा?
मैले बाहिर क्लाइन्टहरूको काम गर्दा चाहिँ मैले अलमोस्ट तपाईँको सोसियल मिडिया पोस्टहरू, त्यसपछि ब्यानर, फ्लेक्स ब्यानरहरू पनि बनाउँछु। प्लस तपाईँको अब यो डिजिटल मार्केटिङको लागि एड्सहरू भयो होइन, त्यसपछि लोगोहरू पनि डिजाइन गर्छु।
त्यही त, मैले सुनेको थिएँ एउटा लोगो बनाएर $500 लिनुभयो भन्ने, के यो साँचो हो?
हजुर हजुर हजुर, यो लोगोमा तपाईँले यदि इन्टरनेसनल के अरे कम्पनीहरूकै तपाईँले लोगोको काम पाउनुभयो भने तपाईँले 500देखि $1000सम्म पाउनु।
के छ तपाईँले यो ग्राफिक डिजाइनिङ फिल्डमा करियर बनाउन खोज्नु भएको स्टुडेन्टहरूलाई के भन्न चाहनुहुन्छ?
ग्राफिक डिजाइनको स्कोप एकदम धेरै छ होइन, जुन ठाउँमा पनि हामीले ग्राफिक डिजाइन हामीलाई चाहिन्छ है। जति एआई आए पनि त्यो एआईको लागि इन्टरफेस बनाउनलाई पनि ग्राफिक डिजाइन चाहिन्छ। त्यही भएर चाहिँ यो ग्राफिक डिजाइनको चाहिँ स्कोप धेरै छ होइन। ग्राफिक डिजाइन हामीले चाहिँ अब हामीले देखिरहेका जति पनि अहिले डिजिटल मिडियाहरू छन् होइन, सोसियल मिडियाहरू छन्, जति पनि छ त्यसमा चाहिँ हामीलाई ग्राफिकको आवश्यकता पर्छ। त्यसैले चाहिँ ग्राफिक चाहिँ राम्रै छ, स्कोप एकदम।
भनेपछि जे स्कोप चाहिँ राम्रै छ भन्ने तपाईँले। हजुरहरूले सुन्नुभयो होइन, उहाँले धेरै भएको छैन, 2 महिना जति भयो फोटोसप र इलुस्ट्रेटर चाहिँ अलमोस्ट सकाइसक्नु भएको छ। अझै क्लास छ उहाँको, सिक्दै हुनुहुन्छ। जस्तै यस्तै तपाईँहरूले पनि आफ्नो करियर यो फिल्डमा गराउन खोज्नु भएको छ, के छ यसको स्कोप अथवा यो कसरी अगाडि बढ्न सकिन्छ, यो कसले कसले ट्रेनिङ लिन मिल्छ भन्ने कुरामा केही तपाईँलाई कन्फ्युज छ, केही बुझ्न खोज्नु भएको छ भने अभियसली हाम्रो अफिस एकचोटि आउनुहोस्, काउन्सिलिङ गर्नुहोस्, डेमो क्लास लिनुहोस् र आफूलाई ग्राफिक डिजाइनिङ फिल्डमा अगाडि बढाउनुहोस्। धन्यवाद।